I totally will. You have 1,800 liked socks. You're telling me you like all of them? Yes, I do. Do it then.
उता त्यसरी हात नतान्नु भनेको। होला है। बिस्तारै तान्नुपर्छ नि त यसरी। टोनी नगर। मेरो उनीहरू आउँदा मेरो लुगा मैला जस्तो भइसक्यो।
कति गोरे हौ झन् साह्रो होइन।
फेरि गोरो हुन्छ नि, अस्ति गोरो भएको छ त।
कहिले हेर्दा काली, कहिले गोरो, त्यस्तो के खालको कति चाहिँ।
म त साथै पहाड आउँदै गर्छ होला क्या।
अहिले त टाउकोभरि घमौरा, घाँटीभरि घमौरा।
मम्मीको।
यसरी आगो बलेन भने त मिठो हुन्छ। यो 2 फुटको यति नै हो अर्डर? कति कतिको बनाएको? 50-50को रोल?
त हाँसउठ्दो देख्ने है। मुढा जस्तो क्या।
जोर्नाहरू जस्तो देख्ने नि। आज चाहिँ कारखानामा बिबिक्यू। यो चाहिँ हामीले पारेको ढुकुर हो होइन, यो चाहिँ उड्दैन हौ, नजिक जाँदा पनि भाग्दैन। यति नै हो भागेको भनेको है। यो पर चाहिँ हेम्सी भाइ काम गर्दैछ। यो चाहिँ मेरो साथी भीमराजको भाइको काम हुँदैछ अहिले। भोलि चाहिँ गएर जाम गरेर त्यहाँदेखि चाहिँ जाली लाउने कुरा छ। यो चाहिँ हेम्सी भाइले बिचरा आज एक्लै भए पनि गर्दैछ। एक इन्ची। उसको नाम चाहिँ हेन्सी हो है। भाइ, त्यो भोलि स्टिलको लिएर आएर गरिदिइहाल ल, फ्रीमा। छोराले गर्दा उठिसकेको हुन्छ नि। मुनि नै छ क्या वेल्डिङ मेसिनहरू त त्यहाँ। यो गेट भनेको यस्तो हुन्छ, यस्तोबाट बनिन्छ। भाइले गर्दैछ। आउँदैछ। वेल्डिङ रड के कहाँ पाउँछ अरे? ल ल, स्टिलको वेल्डिङ रड होइन?
झाडु पो ए लड्छ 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 छोरा। सबै बराल्ने रहेछ।
ओइ।
यो विङ्स फ्राई हुँदैछ। कहाँ छ उयो? घरमा छ ऊ?
दोकानमै गएको नि त। कहाँबाट ल्याउनु पर्ने चाहिँ? भरेबाट?
होइन, पर दोकानमै पाउँछ अरे क्या। 30 रुपियाँ कि 60 रुपियाँ भन्छ अरे हौ।
आज त होइन नि, भनिरहेको होला नि जस्तोले।
होइन, भोलि बिहानै आउँछ अरे क्या ह्यान्सी त्यो वेल्डिङ गरिदिनु।
उयो हटेस ल्याउनु पर्यो सोच्दै थिएँ। यो पाकिङ दोकानको त्यो सिलाउँछु है।
कस्तो छ यहाँ हाल्नु कि उसमा?
छैन होला है यहाँ म घरमा।
अँ, छैन। किन्नु पऱ्यो पऱ्यो किन्नु पऱ्यो भन्दा भन्दै पनि अस्ति त्यत्तिकै भयो पनि सब।
लड्यो भने लड्यो भने लड्यो भने अब।
छुट्यो भने फेरि।
जुन चाहिँ अब यता आऊ। ऊ त्यसले पानी खानु थाल्यो फेरि।
ए, त्यो तातो पानी आऊ। ए, कहाँ त्यस्तो कुसे पाइयो? खोइ कुसे घर त ए मामी कुसे नबसेको।
यहाँ आउन न जेलु। ए आम्मा।
त्यसलाई चाहिँ गोर्खे अचार पनि भन्छ अरे त।
मैले सुनिताको भ्लगमा देखिरहेको थिएँ अस्ति।
उसिनेको त होइन नि है?
जेलु।
Rain, rain, go away. Come again another day. All the children want to play. Rain, rain, go away.
जना जना।
अन्डा पनि आउँछ बुढीले हस्पिटल। लाइसेन्स छैन गएको। हेर्नु, छोराहरूलाई सबै सिकाइरहेको चाहिँ राम्रै। दादा जय मसी गरिदेऊ। जय मसी। पनि अलिकति भाग्ने होइन, पैसाहरू पनि त्यतैतिर थियो अरे। यस्तो काम त ला, त्यो बिजुलीको बिल त काट्ने मान्छे आउनु लागेको थियो, त्यसले पो चोरेर फोरेर लगेछ भनेर क्या त्यो आमाले सोचेछ अरे। अनि स्टुको बाउलाई फोन गरेको अरे त घरमा त के के भयो, यो कसले यस्तो गरेको, म त चोरहरू आयो कि के भयो भनेको, ए मैले यहाँ बाइक किन्ने पैसा लिएर आएको भनेको क्या। स्टुको आमाले चाहिँ चोर रहेछ, चोरले लगेछ भनेर नि। स्टुको बाउले पैसा सल्लाह नगरिकन क्या बुढाबुढी। अनि त्यो पनि त
हाम्रो जेबी कारखाना फ्यामिलीहरू आइपुगे।
कञ्चन आन्टीको छोरा र छोरी। ए, यो चाहिँ को हो? रेबिका आन्टीको छोरी नि हौ।
कस्तो टट्टी गरिरहेको चेन्ज टट्टी गर्ने गरेको
गरेको छ र?
भाइ, सेम लुगा पो लगाइरहेको छ। कसरी त्यसो भयो?
चल्यो भने भन्ने हामी। यो पनि माछा मारे।
यो ट्रिटमेन्ट हुँदैछ है।
ब्युटिसियन।
फेसियल हुँदैछ, फेसियल। फ्रीमा फेसियल हुँदैछ है।
अस्ति आएको है यार, म तँलाई क्लिन्जिङ गरेर सबै झिकिदिन्थेँ।
ठिकै हुन्छ, झकक द झकक झकक।
कस्तो यति बिचमा ठक्क ए आऊ यता। मासु निक्लिरहेछ हड्डी।
यो पहिलेको क्या।
ए अँ।
त्यो भाइले, विशालले बिहे गरेको छ नि त।
त्यसले बिहे गरेको?
अँ। हार्डवेयरमा छ अरे।
अहिले?
उयसमा के अरे, हार्डवेयरमा काम गर्दैछ क्या, के अरे, कमल चाहिँ। कमल अरे। कमल।
उनीहरू एउटा।
हाम्रो डक्टर घायलहरू जस्तै क्या, सिटामोल, डिकोल, मेट्रोन अनि सिरेन पानी एक दुईवटा। आहा, आज कारखानामा बिबिक्यू खाएँ है, कबडे बेचेको पैसाले।
सानो रहेछ नि त। बट्टाइ टाइपको क्या।
जिउ डाल चाहिँ।
होचे। त्यो पनि होचे होला नि, यहाँ हुँदा त यत्रो थियो त है।
होइन, अहिले त ठुलो भइसकेको छ।
ए हो।
त्यो फेरि अनि वेल्डिङले पत्र पत्र गएर क्या।
खै बल अनि? ल, झन् फेरि हाल्यो।
दाजुसँग खेलेको, दाजुसँग खेलेको छु हाइटमा। त्यही दाजु।
उता खेल न, उता झारमा, उता।
झारमा चाहिँ
नालीमा जाँदैन क्या ऊ। किन? अनि तिम्रोमा छैन नि एक दुईवटा? एक दुईवटा पनि राखेको छैन भने?
भोलि भयो भने भोलि नै सक्छ होइन त? पछि।
उसलाई दिइहाल।
मलाई?
होइन, नखाए त जाँदै जाँदैन नि। जेलु। राम्री हो नि ऊ एक नम्बरको। हिजो हात सड्केर।
होइन, तिनीहरू 3 दिन काम गर्छु होला नि।
आमै, त्यो 3 दिनको त कुरा होइन। कस्तो छिटो मसाला थाहा पाएको छ पनिरमा?
बस न एकछिन चाहिँ नि। एकछिन बस न।
बहिनी पक्रा।
पक्रेँ।
ए, कति साह्रो आएको त यो हाँसेर मच्छर त कि यस्तो त बसिहाल्यो क्या।
खोइ कता गयो फोटो पनि फेरि।
सङ्ख्या बढ्यो भनेर दाइ।
यता, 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 हेलो, जेलेन, अरे, यता, यता।
शान्ति छोडिदिइहाल त्यो एकचोटि। जेलेन, यहाँ हेर त बेबी।
आज माछा मारेर हेर, मेरो छोराको घाँटीको कलरै चेन्ज भएको।
मैला छ। उयो मासु।
चाख्ने?
यस। सससँग खाँदिनँ
चिसो ल्याइदिन्छु ल।
हुन्छ नि, म त।
पानी लिनु, चिसो पानी।
अब हेर्दा हेर्दै रात पर्यो।
150 पर्छ नि फेरि सबै।
अब हाम्रो बिबिक्यू खानेहरू पनि आइसके। आमा, छोरी, हाम्रो छोरा। हाम्रो चाहिँ खास यो हो। अनि यहाँ भाइले पोल्दैछ। अब खाएको भिडियो त नहालौँ होला, राति पनि हुने रहेछ। रात पनि पर्यो।
आज बिहान सकेको।
आयो। अझै लाने भन्दै थियो, आज फेरि कता गएछ कि हो?
मेरो हात एक्लै रहेछ हौ अनि। त्यो त पाक्यो होला भनेर। काटिदिउँ। त्यो त म त हात कस्तो गर्दा गर्दा पनि हुन्छ होला कि।
हेरेर कति छिटो हेरेको एकैछिनमा क्या, पुलुक्क हेरेर। सक्यो मासु? छ रहेछ नि हौ अझै। एक बाल्टिन रहेछ नि। Special guest, chief guest, Indian chief guest.
Chicken fry.
त उता कति कति वर्ष बसेपछि त्यहाँको दिँदैन नागरिकता?
त्यहाँ त त्यो आधार कार्ड चाहिँ पाउँछ होला। र खै त्यसको लागि पनि केही झन्झटहरू गर्नै पर्छ।
त्यसको लागि त यसले उतैको केटी बिहे गर्नुपर्छ।
होइन नि त्यहाँ।
केटी बिहे गरे त हुँदैन।
हो।
केटी बिहे गऱ्यो भने त हुँदैन।
गरिहाल्छ नि।
बनाउनु त मिल्दो रहेछ आधार कार्ड, तर के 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 गर्छ हौ।
होइन, उताको फेरि इन्डियाको पासपोर्ट छ भने त फेरि सजिलो हो नि जुनै देश जानु पनि।
तर बिहे चाहिँ यतै पो गर्नुपर्छ। सुन्नु सिट्ठु भयो नि।
घुम्नु मात्रै, तर कामको लागि चाहिँ होइन फेरि। नेपाल सजिलो कामको लागि चाहिँ झन् दिँदैन।
बिहे चाहिँ तैँले नेपालको खै के गर्दा आँखा उयो भएर रेबिकालाई तुरन्त फोन गरेर उहाँ भन्ने मान्छेहरू त्यहाँ।
के?
त्यो मिटिङमा साह्रो मजा आयो नि हौ। दानियल मेम माग्दै फेरि कल्पना निम्ति सानो बिल्ला हान्थ्यो। उसको जुत्ता दोकान छ नि त, अन्त प्र्याक्टिकल टक रहेछ लास्ट डे। म चाहिँ जान्दिनँ जान्दिनँ, घुम्नु जान्छु अनि बसिरहेको क्या। अन्त वन्दना निमी ए वन्दना नानाहरू नमानेपछि चाहिँ ठुस्केर बसिरहेको थिएँ कि किचनमै। जम्क्याउ जम्क्याउ चुपचाप गएर बसेको त मजा पो आएको नि। जाने बित्तिकै हाँसिदिएर दानियल मेमले, मैले नेपालबाट धेरै कोसेलीहरू लगेको छु, भुटानको, मलेसियाको।
पिरो अरे, तातो चाहिँ भन्न। अचार पिरो, एउटै पिरो छैन, पिरो अरे।
कसले बनायो?
ल त्यसो दियो।
भाउजूले बनाएको नि।
तपाईँले आउनु बित्तिकै के भन्न थाल्नुभयो, लट्टी गयो दिमाग।
अस्ति मेरो लट्टेको जस्तै।
खोइ अन्त उसलाई जिस्काएको जिस्काइ गरेर झन् भाइ त आएन त हौ।
को?
बलराम।
गएको ल दाइ भने आउँदैन होला नि उता अब।
बिचरा बोलाउनु पर्छ।
आउँछु।
हँ?
दिएको बलरामलाई अरे।
बलराम भाइले खाएर खाएन नि?
खाएको।
खायो?
मासु पनि दिएको कि।
ए खाएर गएको भने त ठिकै छ म त।
अचार यस्तो चाहिँ अलिक छोडेर।
थोरै नै चल्यो, भाषी त पुग्दैन हामीलाई त।
ओ यस्तो हो भनेर
यति नै छ कि
शान्ति तिमी खानुपर्ने हो।
डेलो।
ले त मासु पकाउनु त एकछिन नानी बोक्नु।
ल जाम जाम जाम। जोनालाई चाहिँ अचार बिनाको अरे। मलाई अलिक साग हालिदिउ न, अलिक साग हालिदियो अरे कि जोनाले साग देखेको अरे कि अचारलाई। ए होइन परेछ अरे, शान्तिहरूको पनि लैजाऊ।
यो जोड्न।
यो चाहिँ हाम्रो सबैजना हाम्रो फ्याक्ट्री फ्यामिली, कारखानाको सबै फ्यामिलीहरू।
अब भुइँ तानी तानी बस्नु ल, यहाँतिर पनि बस्नु है बुहारी। सरी।
अचार खान्छ खाँदैन होला है नानीहरू त। तिमी खाने अचार?
जरा खाऊ, खाँदैन न नानीहरूले त।
यो कारखानाको हाम्रो काम यहाँ कार्यरतको फ्यामिली मेम्बरहरूको गेट टुगेदर।
भनेको क्या?
ए
एउटा मात्रै बोक्को गरम ए चिसो लाग्दैन नानीहरूलाई।
चिसो पानी लिन आएको थियो हो नानी।
चिसो पानी फ्रिजमा पनि छ।
यहाँ पनि छ।
कसको दाँत छैन।
सबैभन्दा ठुलो उयो नै यही हो। अनि यहाँ पाकेको छ र पो उता खाएर आएको छ। यहीँ बनायो भने नि सबै बसेको बसेको हुन्छ अनि।
तर पुग्नेछ। पुग्छ, टन्नै पुग्छ। मेरो जेल्लो छोरा गोरे हो, उसको नाम एकदम गोरे। Bye bye.